नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी एकीकृत समाजवादीमा केन्द्रित हुनेछौँ। वामदेव गौतमलाई ल्याउने प्रयत्न गर्दा गर्दै एमाले लैजाने रे भन्ने अर्को चर्चा पनि छ। अब दुईटामा जसले बोलाउँछ उसैसँग जाने हो भनेर हल्कारा पिट्ने वामदेव गौतम कहाँ जाने हो हेर्न बाँकी छ। माधव नेपाल त अब घरमै भैँसेपाटी पुगेर आउनुहोस् आउनुहोस्, तपाईँ आएपछि हाम्रो पार्टी फल्छ फुल्छ भनिसक्नु भएको छ। उता ओलीजीले पख्नुहोस् पख्नुहोस् कहाँ माधवकोमा भनेका छन् रे, त्यो एउटा पाटो छ। अर्कोतर्फ आन्तरिक रूपमा महाधिवेशन प्रक्रिया, दशौं महाधिवेशन प्रक्रिया पछिको जुन परिस्थिति पार्टीभित्र देखियो, पदाधिकारीको निर्वाचन र यो निर्वाचन 299 केन्द्रीय सदस्य हुनुपर्ने 344 किन बनाएको, 92-93 केन्द्रीय सदस्य मात्रै हलको म्यान्डेट थियो, त्यो आफै मन खुसी आफ्ना मान्छेहरूलाई 344 किन बनाएको, सबै पदाधिकारी निर्वाचन सहितको कुराहरूलाई खारेज गर्नुपर्छ भन्ने सम्मको ज्ञापन पत्र बुझाउनसम्म गएको परिस्थिति। एकातर्फ रामकुमारी झाँक्रीको असन्तोष पार्टीमा उपाध्यक्ष हारेको, अर्कोतर्फ अन्य नेताहरू हारेको भनेर फेरि उताबाट काउन्टर अट्याक अध्यक्ष सहितकै परिस्थिति सहज थिएन। तर अब स्थायी कमिटीको बैठक बस्यो, 17 जनाहरूलाई स्थायी कमिटी बनाएपछि चाहिँ सम्भवतः त्यो टुङ्गेको हो कि अथवा यो केही समय थाँतिरहेको। आज हामी यिनै सेरोफेरोमा केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ स्थायी कमिटी सदस्य नेकपा एकीकृत समाजवादीका जीवनराम श्रेष्ठ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब फुटाउने मन सायद तोडिदिनु भएको हो, धम्की दिनु छोडिदिनु भएको हो।
यो तपाईँको प्रश्न नै अचम्मको गर्नुभयो। हामीले कहिले पनि फुटाउने मनसामा अगाडि बढेकै छैन।
पार्टी एक ठाउँमा रहँदैन, तपाईँहरूले गलत गर्नुभयो भनेर कहाँ होइन, तपाईँहरू ज्ञापन पत्र दियो।
होइन, त्यो त हामीले कमी कमजोरी भएका कुराहरूलाई नेतृत्वको ध्यान आकर्षण गर्न गएकै हो। त्यसो भएको हुनाले हाम्रो त्यसमा फुटाउने भन्ने कुनै पनि मनसा पनि थिएन। फुट्ने कुरामा हाम्रो कुनै पनि हिसाबले त्यसलाई चाहिँ नि सहभागिता पनि छैन।
तपाईँले अहिले सच्याएर त हुँदैन, त्यतिखेरै तपाईँले मिडियाहरूमा नि बोल्नु भएको थियो, हो यदि यो सचेन भने पार्टी एक ठाउँ रहँदैन भने हो कि तपाईँले?
होइन, मैले त्यो कुनै पनि मिडियामा बोलेको छैन, कुनै पनि मिडियामा बोलेको। खालि एउटा के भन्दाखेरि नेतृत्वले पार्टीले चाहिँ नि कमी कमजोरी गरेका कुराहरूलाई समीक्षा गर्नुपर्छ र त्यसलाई सच्याउनुपर्छ र पार्टीलाई सशक्त बनाएर अगाडि बढाउनुपर्छ।
हामी सक्दैनौँ यहाँ बस्न यदि त्यो प्रक्रिया गलत प्रक्रिया भयो।
र हाम्रो पार्टीले जुन महाधिवेशनमा पारित गरेको समाजवादी कार्यक्रम छ त्यसलाई लागू गर्नको लागि जनताको बिचमा जाने कामहरू गर्नुपर्छ, सङ्गठन विस्तार गर्नुपर्छ, यसमा ढिलासुस्ती गर्नु हुँदैन भन्ने कुरा हामीले भनेको
हारको रनको हो। त्यसो भए मैले हारेका थिएँ, उपमहासचिवमा लडेका थिएँ, मलाई कार्यकर्ता र नेताले भोट दिएनन्, त्यो रनकोमा मैले के के गरेँ, अब छोडेँ भन्नुहोस् न त।
होइन। भोट दिएन भन्न मिल्यो मलाई त, म त पपुलर भोट ल्याएर पोलिट ब्युरोमा त म सेकेन्ड पपुलर भोट हो मेरो। अब उपमहासचिवमा पनि तपाईँ भन्ने हुन्छ भने काउन्टिङमा म जितिरहेको रेकर्ड त्यहाँ देखेको छ, हातले लेखेको उसमा प्रिन्ट गरेर तासेकोमा म हारिएको अवस्था देखिन्छ। तर मैले के भन्दा यो पार्टीभित्रको कुरा हो भनेर मैले खास रिकाउन्टिङ गर्ने प्रक्रियामा पनि गइनँ र पार्टी बनाउने कुरा मुख्य कुरा हो भन्ने कुरालाई नै हामीले केन्द्रित गऱ्यौँ। र विभाजनको कुरा कुनै पनि हिसाबले त्यसलाई चाहिँ नि हामीले साथ दिनु हुँदैन, त्यो बाटोमा जानु हुँदैन भन्ने कुरालाई नै महत्त्व दियौँ। र हामी विद्रोह गरेर बनाएको पार्टी हो। आज नेपालको राजनीतिमा, नेपाली समाजमा जुन खालको एउटा असन्तुष्टि र जुन खालको एउटा चाहिँ नि तपाईँको अविश्वासको स्थिति छ, त्यसलाई विश्वासमा रूपान्तरण गर्नको लागि, नेपाली समाजको एउटा रूपान्तरणको लागि, समाजवादमा चाहिँ नि पुर्याउनको लागि हामी यो पार्टी निर्माण गरेर अगाडि बढेका हौँ। त्यसो भएको हुनाले यसको एउटा युगीन महत्त्व छ।
यस्तो कम्युनिस्ट जुझारु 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 नेता जीवनरामजी होइन, विद्रोह गरेर अर्को पार्टी बनाएको ओलीजीसँग त्यत्रो क्रान्तिकारी विचार भएको पार्टीको नेता उपमहासचिवमा हारेपछि अथवा तपाईँले भन्नुभयो झन्डै झन्डै हराइएपछि मात्रै तपाईँलाई त्यो पदाधिकारी चयन 344 पुर्याउने कुरा, यो सबै प्रक्रिया गलत भन्ने लाग्यो क्या? त्योभन्दा अघि चाहिँ चुनाव लड्दासम्म चाहिँ नलाग्यो क्या?
यस्तो हो, अब मलाई जहाँसम्म लाग्छ यो सन्दर्भ धेरै पुरानो भइसक्यो है, धेरै पुरानो भइसक्यो।
होइन, यो त तपाईँले ज्ञापन पत्र तपाईँलाई भेटेकै मैले पहिलोचोटि अनि सोध्नु पर्यो नि।
हाम्रो महाधिवेशन सकेकै 6 महिना भइसक्यो होइन। अहिले हामीले चाहिँ नि सबै कुराहरूलाई एउटा समझदारी विकास गरेर पार्टीलाई व्यवस्थित गरेर लैजानको लागि भर्खरै हाम्रो स्थायी समिति बैठक सकेर हामीले चाहिँ नि कार्ययोजनाहरू पनि तयार गरिसक्यौँ, जिम्मेवारीहरू पनि बाँडफाँड गरिसक्यौँ। त्यसै यो चाहिँ नि डेट एक्सपायर भयो भने चाहिँ नि यो समयभन्दा होइन,
एक्सपायर होइन, स्थायी कमिटी सदस्य पाएपछि म चुप लाग्यो भन्नुहोस् न, तपाईँ त्यसरी बोल्नुहोस् न। अब मलाई पद पाएको थिएन, उपमहासचिवमा हारेको थिएँ, पार्टीले मलाई केही बनाएको थिएन, अनि पो बोले त मलाई स्थायी कमिटी बनाएपछि पद दिएपछि त म त्यही हो नि भन्नुहोस् न।
त्यो गलत हो, सरासर गलत हो।
मैले त्यसै ब्याकग्राउन्ड लिएर आएको होइन नि, पुरानो त पुरानै कुरा हो।
अब यो अब मिडियालाई चाहिँ नि अब के हुन सक्छ भने तपाईँको अलिकति कुनै पार्टीमा विवादहरू हुँदा आफ्नो न्युजहरू अलिकति चाहिँ नि यो हेर्नेहरू बढी होला भन्ने चाहना होला होइन।
अब तपाईँ विद्रोह गर्दै हिँड्ने, तपाईँ पार्टी फुटाउँछु भन्दै माधव कुमार नेपाललाई ज्ञापन पत्र लिएर जाने, अनि हामीले चाहिँ मसला बनायो।
तर अब त्यो गलत होइन। हाम्रो ज्ञापन पत्रमा त्यसमा तपाईँले हेर्नुभयो भने पार्टी विभाजनका कुरा कहीँ पनि छैन। पार्टीलाई सशक्त बनाउने कुरा छ। विद्रोह गरेर आएको सन्दर्भलाई हामीले उल्लेख गरेका छौँ र त्यो स्पिरिटमा पार्टी अगाडि बढेन, त्यसलाई बढाउनु पर्यो भन्ने कुराहरू हामीले त्यसमा चाहिँ राखेका छौँ।
अब ती सबै कुरा सक्यो, त्यसमा सक्यो।
सक्यो भन्दा पनि अब त्यसमा एउटा नेतृत्वको ध्यान आकर्षण भएको छ, त्यसलाई महसुस गरेको छ र हामी समयक्रममा समीक्षा गर्दै जाने कुराहरू, केही समीक्षाहरू भएका छन्, केही समीक्षाहरू अझ बाँकी छन् र अब पार्टीलाई सशक्त बनाएर लैजाने भन्ने कुरामा हामी सबै सहमत भएका छौँ। सर्वसहमतिमा हामी भर्खरै चाहिँ नि स्थायी कमिटीको बैठक सम्पन्न पनि गऱ्यौँ र त्यसले हामीले चाहिँ नि विभिन्न यो सम्पूर्ण नेताहरूको कार्यविभाजन पनि गरेका छौँ।
77 जिल्लामै तपाईँले इन्चार्ज सह इन्चार्ज सबै तोकिदिनु भयो।
सबै कार्यविभाजन गरेका छौँ। विभागहरूमा पनि इन्चार्जहरू तोकेका छौँ, प्रदेशमा चाहिँ नि इन्चार्ज सह इन्चार्ज तोकेका छौँ, त्यस्तै गरिकन चाहिँ नि जिल्लाहरूमा पनि क्षेत्रहरूमा पनि तोकेका छौँ। सबै नेतृत्वलाई जिम्मेवारी बाँडफाँड गर्ने काम सम्पन्न गरिसकेका छौँ। त्यसको सँगै अहिले जुन खालको एउटा राष्ट्रिय राजनीतिमा जुन खालको एउटा चाहिँ असन्तुष्टि र अविश्वासको वातावरण देखा परिरहेको छ जनमानसको बिचमा र राष्ट्रिय मुद्दाहरू उठाउने कुराहरूमा, जनताका सरोकारका मुद्दाहरू उठाउने कुराहरूमा, स्थानीय जनताका सरोकारका मुद्दाहरू उठाउने कुरामा केन्द्रित गरेर हामीले सङ्घर्षको कार्यक्रम पनि अगाडि बढाएका छौँ।
ठिक छ, त्यसो अब आउँछु सरकारको काम तपाईँको पार्टी कसरी अगाडि जान्छ चुनावको आउँछु, तर एउटा कुरा क्लियर गरिदिनुहोस्, त्यो ज्ञापन पत्र गलत थियो, हामीले बुझाउनु हुन्न थियो, हामीले उठाएको त्यो मुद्दा ठिक थिएन भनिदिनुहोस् अनि अगाडि बढ्छु।
अब हामीले उठाएको मुद्दा त आम रूपमा हाम्रा सम्पूर्ण नेता र कार्यकर्ताले त्यसलाई सही छ भन्ने नै महसुस गरेको छ, छोडेका छैनौँ।
किन छोड्या त त्यसो भए?
हामीले त्यही दिशामा त अहिले अगाडि बढेको छ नि,
खारेजै गर्नुपर्छ भने होइन भने तपाईँहरूले 344 केन्द्रीय सदस्य पुर्याउने जिम्मेवारी हलले दिएको थियो तिमीहरूलाई, तिमीहरू आफू आफू खुसी चाहिँ जब सबैलाई केन्द्रीय सदस्य चाहिँ चयन गर्ने भनेर तपाईँहरू गएको होइन भने
होइन? हामीले खारेजी भन्दा पनि होइन, यस्तो हो होइन, निश्चित रूपमा त्यो जुन खालको एउटा महाधिवेशनको सन्दर्भमा भएका काम कारवाहीहरू थिए त्यो अनुसारले चाहिँ नि अगाडि बढेन भन्ने कुरामा त हामीले ज्ञापन पत्र उठाएकै हौँ, होइन?
अब छोडिदिनु भयो कि भएन त्यति मात्रै भने
अब यो त चाहिँ नि तपाईँको महाधिवेशनपछि पार्टीलाई व्यवस्थित गरेर लैजाने कुराहरूमा अहिले जसरी चाहिँ नि हाम्रो बाँडफाँडका कामहरू भए त्यो सक्यो भन्दा त्यसको एउटा चाहिँ नि सान्दर्भिकताहरू छन्।
भइसकेपछि त्यो सिद्धो अब
पार्टीलाई व्यवस्थित गर्ने कुराहरूमा, विद्रोहको स्पिरिटलाई चाहिँ नि समाएर जाने कुराहरूमा, महाधिवेशनले पारित गरेका कार्यक्रमहरूलाई कार्यान्वयनको दिशामा लैजाने कुराहरूमा त्यसको सान्दर्भिकता छ। त्यही दिशामा नै अहिले पार्टी अगाडि बढेको छ, होइन?
कहाँ हुन्छ? खारेज हुने भयो तपाईँहरू स्थायी कमिटी किन बन्या त?
सबै माग गरेका 100मा 100% सबै कुराहरू जस्ताको तस्तै लागू हुन्छ भन्ने कुरा दुनियाँमा कहीँ पनि हुँदैन, हेर्नुहोस्।
हो त्यो गल्ती भएछ भनिदिनुहोस् न त,
तर गल्ती होइन, हामीले जे गर्यौँ सही गर्यौँ र त्यो दिशामै आज पार्टी अगाडि बढेको छ।
बढा छैन भने
तपाईँले भनेर के भने म चाहिँ नि त्यो अब त्यो पार्टीको नेता तपाईँ कि म?
होइन, तपाईँ नै हो त्यो पार्टीको नेता, स्थायी कमिटी सदस्य बनायो तपाईँलाई त्यो पार्टीले पनि होइन। अब त्यो अवैधानिक भनिएको जुन केन्द्रीय कमिटी तपाईँहरूले देखेको अवैधानिक पदाधिकारीहरू बोकेर तपाईँ स्थायी कमिटी किन हिँड्ने त फेरि?
यस्तो हो, पार्टी यो राजनीतिमा राजनीतिक निर्णयहरू हुन्छन्। अब त्यसलाई एउटा चाहिँ नि हामीले अब सधैँ एउटै कुरालाई समाएर बसिराख्ने कुराहरू पनि हुँदैन, सच्याएर जाने कुराहरू हुन्। त्यसैले गतिशील हुनु पर्यो, पार्टीको जुन आफ्नो लक्ष्य र उद्देश्य छ त्यो दिशामा अगाडि बढाउनु पर्यो र समीक्षा गरेर भविष्यमा त्यस्ता खालका कमी कमजोरी नहुने एउटा स्थिति निर्माण गर्ने हो।
तपाईँहरू पनि कमजोर चाहिँ भएछ।
अनि त्यो त नेतृत्वले त त्यसलाई स्वीकारेको छ नि, कमी कमजोरी भयो भन्ने कुरामा।
अब वामदेव ल्याउन लाग्यो हो तपाईँहरूले होइन, अब कुरा गरिसकेका छन्, तर वामदेव चिप्लेर फेरि बालकोटतिर पुग्ने जस्तो देखिएको छ, के हो कुरा?
अब यो त यस्तो हो, हाम्रो पार्टीसँग अहिले एकताको कुराहरू भइरहेको छ। अलि अगाडिदेखि नै वामदेव गौतम जो एउटा चाहिँ नि हिजो हामी सबै नेकपा एमाले मा रहेर त्यहाँ चाहिँ नि जिम्मेवारीमा नेतृत्व गरेका व्यक्तिहरू नै हुन्। उहाँ पनि नेकपा एमाले निर्माण गर्नेमा महत्त्वपूर्ण भूमिका खेलेको एउटा नेता हुनुहुन्छ। र अब हामी पनि विद्रोह गरेर चाहिँ नि हामीले पार्टी बनायौँ, उहाँले पनि त्यो पार्टीभित्र चाहिँ नि विद्रोह गरेरै भन्नु पर्यो, उहाँले पनि अर्को चाहिँ नि पार्टी बनाउनु भयो। र अहिले हाम्रो बिचमा एउटा पार्टी एकता गरेर अगाडि बढाउने भन्ने कुरामा छलफलहरू अगाडि बढेको छ। अब मलाई लाग्छ कि अब चाँडै नै उहाँको पार्टी र हाम्रो पार्टी बिचमा चाहिँ एकता हुनेछ।
सम्भावना उता बढी देख्न लागेका छन् रे के? त्यो पार्टीकै वामदेवजीकै पार्टीको एकजना नेताले आधिकारिक पुष्टि एमालेसँग कुरा भइरहेछ भन्दै हुनुहुन्थ्यो,
होइन, कुरा त अब चाहिँ नि सबैले गर्न सक्छन्, तर हाम्रो पार्टीसँग अहिले एकताको धेरै नजिक पुगिसकेको अवस्था चाहिँ नि छ। अब मलाई लाग्छ चाँडै नै उहाँको पार्टी र हाम्रो पार्टी बिचमा एकता हुन्छ र वामदेव गौतम पनि नेकपा एकीकृत समाजवादीको नेताको रूपमा चाहिँ नि तपाईँहरूले देख्नुहुनेछ।
देख्न पाइन्छ। वामदेव आउँदाको नेकपा एकीकृत समाजवादी र नआउँदाको एकीकृत समाजवादीमा फरक के?
अब यो फरक के भन्ने कुरा त भोलिको कुरा भयो है, भोलिको कुरा भयो।
तपाईँहरूले देखेको नि, भोलिको कुरा भविष्यले बताउँछ, तर तपाईँले देखेको यो पार्टीलाई अगाडि बढाउन वामदेवको भूमिका यो यो कारणले हुन्छ, हामीलाई यो यो फाइदा हुन्छ भने के?
तर एउटा कुरा के हो भने नेपालको होइन, हामी शक्ति आर्जन गर्छौँ, उहाँ आएपछि हामीलाई एउटा चाहिँ थप शक्ति प्राप्त हुन्छ र नेपालको कम्युनिस्ट आन्दोलनमा र नेकपा एमाले जस्तो एउटा चाहिँ नि जुन ठुलो पार्टी बनाउने कुरामा हिजोका लोकतान्त्रिक आन्दोलनहरूमा होस्, चाहे चाहिँ नि यो पार्टी निर्माणमा होस् र यो नेकपा एमालेलाई आज चाहिँ नि जुन ठुलो पार्टी बनाउनेमा उहाँको धेरै महत्त्वपूर्ण योगदान छ। त्यो खालको एउटा क्षमता र योग्यता राख्ने उहाँ चाहिँ नि नेता हुनुहुन्छ र नेपालको चाहिँ नि हिजोको राजनीतिक जुन खालको एउटा द्वन्द्वको बेलामा पनि शान्ति प्रक्रियामा ल्याउने कुरामा उहाँको पनि धेरै ठुलो चाहिँ नि योगदान रहेको छ। त्यस्तो एउटा क्षमता र योग्यता भएको व्यक्ति हुनुहुन्छ र उहाँ हाम्रो पार्टीमा आउँदाखेरि हामीले हाम्रो पार्टीको कामलाई अझ थप सशक्त गरेर लैजाने कुरामा त्यसले महत्त्वपूर्ण भूमिका पुग्छ भन्ने मलाई लाग्छ।
त्यो पार्टी आउने भन्दा पनि एक दुईजना नेताहरू आउने नै हुन् जस्तो लागेको छ कि छैन?
अब एक दुईजना
वामदेवजी एकजना आउने, एउटा प्रोफाइल भएको व्यक्ति आउने हो, पार्टी नै आउने जस्तो त त्यस्तो सङ्गठन उहाँको त्यस्तो ठुलो तपाईँलाई फाइदा हुने खालको त केही देखिँदैन भन्न खोजेँ मैले।
यस्तो होइन, उहाँको जे जे खालको सङ्गठन छ त्यो सङ्गठन आउने हो, एकता गर्ने हो र एक दुईजना व्यक्तिहरूले पनि धेरै ठुलो चाहिँ नि फरक पार्छ,
थाहा छ है?
निश्चित रूपमा पार्छ। त्यसो भएको हुनाले उहाँको जुन खालको योग्यता क्षमता छ त्यसले हाम्रो पार्टी विस्तारमा त्यसले एउटा महत्त्वपूर्ण चाहिँ नि भूमिका रहन्छ भन्ने नै लाग्छ मलाई।
अब दुईटा दौडमा उहाँ हुँदो रहेछ, अलिकति अगाडि एकीकृत समाजवादी, अलिकति पछाडि एमाले। सम्भावना एमालेतिर देखेर ओभरटेक हान्नुभयो भने नि
त्यो त अब एउटा के हो, एकता नभएसम्म त उहाँसँग स्वतन्त्रता छ होइन, तर हाम्रो धेरै कुराहरू हामीसँग उहाँ नजिक हुनुहुन्छ।
छँदैछ।
नेकपा एमाले अब सँग यदि एकताको स्थिति बनेको भए त आजसम्म त भइसक्थ्यो, किन उहाँको त एउटा चाहिँ नि छुट्टै पार्टी बनाएर उहाँ बसिराख्नु भएको छ। तर हामीसँग अहिले धेरै कुराकानीहरू भएर हामीसँग धेरै कुराहरू चाहिँ नि उहाँको चाहिँ नि मिल्ने कुराहरू पनि छन्। त्यसो भएको हुनाले हाम्रो बिचमा एकता भएर अगाडि बढ्छ भन्ने नै मलाई लाग्छ।
एउटा राजनीतिक स्ट्यान्ड नभएको व्यक्ति भन्दैछु म वामदेव गौतमलाई, किनकि जसले बोलाउँछ त्यतै जाने हो म भनेर यता र उता फर्किने लिएर आएर पार्टी बनाउँछु भन्ने सोच लागेको छ तपाईँहरूलाई।
अब तपाईँले राजनीतिक स्ट्यान्ड नभएको भनेर अब के आधारमा भन्नुहुन्छ होइन?
यता जसले पहिला बोलाउँछ त्यसकै पार्टीमा जाने हो म भनेर 4 दिन अगाडि बोले वामदेव।
होइन, अब मलाई चाहिँ थाहा भएन त्यो कुरो, किनभने
तपाईँले थाहा पाउनुपर्छ त्यो कुरा, आफ्नो नेता आउँदै हुनुहुन्छ,
उहाँ एउटा फेरि कुरा के हो भने अब वामपन्थी पार्टीसँगै एकता गर्न चाहनुभएको र धेरै विचार मिल्ने पार्टीसँगै एकता गर्न चाहनुभएको, त्यसो भएको हुनाले अब त्यो विचार नमिल्ने अथवा फरक चाहिँ नि सिद्धान्त बोकेको पार्टीसँग उहाँले चाहिँ नि जान खोज्नु भएको छैन।
जसले बोलाए पनि जाने भने नि राजनीतिक स्ट्यान्ड भन्ने, जसले बोलाए पनि जाने,
त्यसो भएको हुनाले स्ट्यान्ड नभएको भनेर चाहिँ नि भन्न मिल्दैन होइन। वामपन्थी पार्टीसँग उहाँले एकता गर्न चाहनु भएको कुरा हुनसक्छ, तर सिद्धान्त नै चाहिँ नि छोडेर खालि पार्टी मात्र चाहिँ नि एकता गरौँ, पार्टीमा मात्र रहौँ भन्ने खालको उहाँले त्यो खालको त देखाउनु भएको छैन। त्यसो उहाँको चाहिँ नि स्ट्यान्ड नै छैन भन्नु त भएन होइन, सैद्धान्तिक रूपमा त उहाँ प्रष्ट हुनुहुन्छ।
सैद्धान्तिक रूपमा छ, तर कहाँ जा
त्यसैले अब एमाले र हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी पार्टीको बिचमा तुलना गर्ने भने हामीले विद्रोह गरेर आयौँ, किन विद्रोह गऱ्यौँ भन्ने कुरा सबैको बिचमा जगजाहेर छ र त्यो हिसाबले धेरै विचारहरू हाम्रो पार्टीसँग उहाँको चाहिँ नि मेल खान्छ। त्यसो भएको हुनाले हामीसँग एकताको सम्भावनाहरू प्रचुर मात्रामा छ र अहिले जुन वार्ताहरू पनि भइसकेको छ र त्यसको तयारीका कामहरू चलिरहेका छन्, यो हिसाबले चाँडै नै हुन्छ भन्ने मेरो चाहिँ नि अनुमान।
बाहिर के भन्छन् भने तपाईँले क्लियर गरिदिनु होला, नेकपा यसका अधिकांश नेताहरू जो हिजो विद्रोह गरे, तपाईँले बारम्बार विद्रोहको नाम लिनुहुन्छ ओलीजीसँग, नेकपा एमालेसँग, एमालेसँग भन्दा नि ओलीजीसँगको व्यक्तिगत एगो र विद्रोह जस्तो देखिन्थ्यो त्यतिखेर पनि।
हजुर,
अब ती नेताहरूलाई अहिले यो विद्रोह शब्द बोलिरहँदा पनि मनमा चाहिँ बोलाइदिएदेखि उतै जान हुन्थ्यो भन्ने छ भन्छन्, के यो कुरो सत्य हो?
त्यो खालि एउटा चाहिँ नि त्यसमा कुनै पनि सत्यता छैन, कुनै पनि सत्यता छैन,
तपाईँको मनमा एमाले जान पाए हुन्थ्यो भन्ने 1% पनि छैन चाहना?
छैन, छैन। किन छैन भने हामीले जे कारणले विद्रोह गऱ्यौँ त्यो सही थियो र हामीले हाम्रो पार्टी निर्माण गर्ने कुरामा हामीले कमजोरी गरेका छौँ, त्यहाँनिर कमी कमजोरी भएका छन् र विद्रोहको स्पिरिटलाई बोकेर हामीले महाधिवेशनै गरिसक्यौँ। पार्टीको महाधिवेशनले नेपालको वामपन्थी आन्दोलनमा पहिलोपल्ट हामीले समाजवादी कार्यक्रम चाहिँ पास गरेका छौँ र त्यो समाजवादी कार्यक्रमलाई अब अगाडि बढाउने गरी हामी जाँदैछौँ, त्यसको आधारहरू तयार गर्ने गरी हामी जाँदैछौँ।
गर्नु
त्यसो भएको हुनाले हामीले जे काम गरेका छौँ त्यो सही ढङ्गबाट गरेका छौँ, यसलाई हामीले व्यवस्थित गर्न सकिरहेका छैनौँ, सशक्त ढङ्गबाट जान सकेका छैनौँ।
तपाईँहरू नै छिन्न भिन्न हुनुभएको छ, त्यो चाहिँ हो। त्यसो भए पीठ फर्काउने काम गर्नुभएको छ, एउटा नेता यतातिर अर्को नेता विद्रोह गरेर आएका पनि एकजुट हुन सक्नु भएको छैन तपाईँहरू।
छिन भन्दा पनि होइन, यस्तो हामीमा अब केही केही कमी कमजोरी र केही सुस्तताहरू चाहिँ नि रहेका कुराहरू यथार्थ हुन्। हामीले जुन स्पिरिटमा कामहरू गर्नुपर्ने थियो त्यो ढङ्गबाट काम गर्न नसकेको कुरा सही नै हो। तर एउटा कुरा के भने सैद्धान्तिक रूपमा हामी चाहिँ नि के चाहन्छौँ भने नेपालको वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्नुपर्छ भन्ने हाम्रो सैद्धान्तिक मान्यता चाहिँ नि हो। त्यसो भएको हुनाले त्यो दिशामा हाम्रो कामहरू चाहिँ नि हुन्छ। तर हामी हाम्रो पार्टीको जुन एउटा चाहिँ नि नीति विचार सिद्धान्त बोकेका छौँ, जुन कार्यक्रम हामीले पास गरेका छौँ, त्यसलाई चाहिँ नि जनताको बिचमा लैजाने कुरा र पार्टीलाई विस्तार गर्ने र सशक्त बनाउने कुरामा नै हामी केन्द्रित गरेर जान्छौँ भनेर अहिलेको हाम्रो चाहिँ नि स्थायी कमिटीको सर्वसहमति निर्णय हो।
त्यो चाहिँ हो।
त्यसो भएको हुनाले हामीले आन्दोलनको एउटा को माध्यमबाट पार्टी निर्माणको कार्ययोजना नै तयार गरेका छौँ।
त्यही भने पार्टी निर्माण गर्न सकिन्छ कि भने नसकिने स्थिति आयो, झन्डै 3 वर्ष कम्प्लिट बिताएर आइसकियो, परिस्थिति यस्तो छ, राष्ट्रिय पार्टी पनि बन्न सकेन, अब उपनिर्वाचनहरूको परिस्थिति पनि सहज रहेन, त्यसकारण अब खिसिक्क भएको छ नेताहरू भन्छन् कि।
छैन, छैन, कसै कसैलाई त्यस्तो लाए भए त्यो छुट्टै कुरा होइन, बेस आम रूपमा चाहिँ नि छैन। किनभने राजनीति भनेको ओभरनाइट हुने कुराहरू होइन, यो चटक देखा जस्तो होइन। चटक देखा जस्तो कुराहरू चटकै जस्तो हराएर पनि जान्छन्। त्यसो भएको हुनाले यसको निश्चित एउटा चाहिँ प्रक्रियाहरू हुन्छ, जनताको विश्वास जित्ने कुराहरू हुन्छ, जनतामा आफ्नो प्रभाव छोड्ने कुराहरू हुन्छ। यो त समय लिन्छ, एकैपल्ट चाहिँ नि अब ओभरनाइट पार्टी भन्ने कुरा निर्माण हुँदैन
होइन, हुन त हो नि, हिजो विद्रोह गर्नलाई प्रमुख भूमिका खेल्ने 5 मध्येको 2 मध्येका 3 मध्येका नेता पनि एमाले फर्केर देखियो नि, देख्न त
होइन। अब कसै कसैलाई चाहिँ नि तपाईँको अब त्यो वैचारिक रूपमै पलायन भएर आफूप्रति नै विश्वास छोडेर कतै हिँड्छ, एकाधलाई आम रूपमा हामीले लिनु हुँदैन। त्यो एकाध भनेको एकाध नै
जङ्गलीजीहरू नेउपानेजीहरूको कुरा त्यस्तै रह्यो होइन।
होइन। अब कसै कसैलाई आफूप्रति नै अविश्वास भएर हिँड्ने कुराहरू भनेको छुट्टै कुरा, तर त्यो आम होइन।
अहिले पनि पार्टी फोरिदिनु पर्यो, अध्यादेश ल्याइदिनु पर्यो भनेर बुढानीलकण्ठ गए भनेर निकै कुरा आयो, यो तपाईँले पुष्टि गर्न सक्नुहुन्छ? यो भएको के थियो? यो बिचमा पार्टी फुट्न आँट्यो, अध्यादेश ल्याउनेसम्मको चरणमा पुगेको थियो नि,
अब त्यो अब चाहिँ नि सत्तामा रहेको अब स्वयं प्रधानमन्त्रीको इच्छाको कुराहरू हुन सक्छन्, किनभने अहिले संसदको जुन खालको एउटा पहिलो दल दोस्रो दल बिचको चाहिँ नि सिट सङ्ख्याको अन्तर छ, त्यसमा अलिकति थपथाप गर्न पाइयो भने पहिलो दल हुन्छ भन्ने गणितले काम गरेको हुनसक्छ। तर जहाँसम्म हाम्रा पार्टीका चाहिँ नि सांसदहरू यता गए उता गए, नेताहरू यता गए, अध्यादेश ल्याउनुको लागि गए, यो सब हल्ला हुन्, यसमा कुनै सत्यता छैन।
तपाईँहरूले सुन्नु त भयो नि होइन, छ्यापछ्याप्ती थियो नि,
होइन त अब तपाईँहरूकै मिडियाहरूले चाहिँ नि प्रसारण गर्नुभयो, तर त्यो हल्लै थियो। सत्तापक्षको, त्यसमा सत्तापक्षमा पनि अहिलेको सरकारमा नेतृत्व गरेर आएको चाहिँ नि पक्षको चाहनाका कुराहरू हुन सक्छन्, तर हाम्रो पार्टीको तर्फबाट हिँडे भन्ने खालको कुरा त्यो चाहिँ नि हल्लै मात्र।
त्यो हल्ला मात्रै थियो।
अहिले त तथ्यले प्रमाणित गरिसक्यो नि,
अहिले त आउनुभयो तपाईँहरू बटारिएर आत्मालोचना गरेर आउनुभयो हो, अहिले सच्याउनु भयो हो तपाईँहरूले।
तथ्यले प्रमाणित गरिसक्यो नि। कसले? होइन होइन होइन, गलत एकदम। तपाईँले यो यो खालको इन्फर्मेसन राख्नु भएको छ भने त्यसलाई तुरुन्तै सच्याउनु गलत हो,
देउवाको घर घर अध्यादेश ल्याइदिनु पर्यो भन्ने सम्म नेताहरू पुगे भन्छन्।
एकदम गलत। हल्ला हल्ला
अब वाम एकता चाहिँ भन्ने प्रचण्डजीले एकता गरौँ न भन्दा चाहिँ हुँदैन, कहाँ तोसमा एकता गर्ने भन्ने के भन्ने थियो?
होइन। यस्तो हामीले कहाँ एकता गर्ने भनेर भन्ने कुराहरू भन्दा पनि अहिले एकताको लागि त्यो उचित वातावरण तयार भइसकेको छैन। किन एकता भनेको यो दुईजनाको बिचमा अँगालो मार्ने मात्र कुराहरू होइन। हामी के चाहन्छौँ भने एकता गरिसकेपछि त्यसले एउटा चाहिँ नि दीर्घकालसम्म त्यो अगाडि बढ्ने स्थिति बन्नुपर्छ। हिजो हामीले हतारमा रातारात दुई नेता अँगालो मारेर पार्टी एकता गरे, नेकपा बनायौँ, तर त्यसको दुर्दशा हामीले भोग्यौँ। लामो समयसम्म नेता नेताको एकता त भयो, कार्यकर्ताको एकता हुन सकेन, तल तलका कमिटीहरू एकता हुन सकेन।
पछि नेतैको एकता टुट्यो नि,
त्यो पूर्णता, एकताले पूर्णता नपाउँदैमा अनेकतामा चाहिँ नि हामी विभाजित भयौँ होइन। यो जुन खालको एउटा तितो सत्यको अवस्था छ, त्यसो भएको हुनाले एकता गर्नुको लागि हामीले त सैद्धान्तिक रूपमा एकता गर्नुपर्छ भन्ने पक्षमा छौँ।
तिनवटा पार्टी छ अहिले।
त्यसमा सिद्धान्तका कुराहरू, विचारका कुराहरू, नीतिका कुराहरू, सङ्गठनका कुराहरू, यी सबै कुराहरूलाई निर्क्योल गरेर एकताको एउटा चाहिँ नि वैधानिक प्रक्रियाबाट गयो भने बल्ल त्यो चाहिँ नि दिगो र स्थायी चाहिँ नि हुन्छ भन्ने शिक्षा हामीले लियौँ। त्यसो भएको हुनाले एकता गर्दै गर्दैनौँ यो कुराहरू होइन। हाम्रो सैद्धान्तिक रूपमै एकता गर्नुपर्छ, वामपन्थी एकता गरेर जानुपर्छ र वामपन्थी शक्तिलाई सुदृढ गर्नुपर्छ, बलियो बनाउनुपर्छ। नेपाली समाज र नेपाली जनमत वामपन्थी शक्तिलाई नै विश्वास गरिरहेको छ, हरेक निर्वाचनले त्यो कुरा चाहिँ नि देखाइरहेको छ, त्यो दिशामै जानुपर्छ भन्ने हाम्रो मान्यता हो। तर तत्कालै त्यो ढङ्गबाट एउटा वातावरण बनिसकेको अवस्था छैन।
प्रचण्डजीले हतार गर्नुभएको त्यसो होइन
अब होइन, नेतृत्वहरूलाई चाहिँ नि तत्काल गरौँ भन्ने त्यो चाहना चाहिँ नि हुनसक्छ
कि प्रचण्डमा स्वार्थ देखेर
होइन। यसमा अब एउटा चाहिँ नि यो के भन्ने कुराहरू भन्दा पनि अब उहाँलाई त्यो खालको अहिले तुरुन्तै एकता गर्न पाए राम्रो हुन्छ भन्ने लागेको हुनसक्छ, तर
हुनसक्छ होइन, अफरै गरे नि हो नै।
होइन, त्यसको चाहिँ नि वैधानिक प्रक्रियाबाट त्यस्तो केही पनि आएको मलाई चाहिँ थाहा छैन।
अब अध्यक्षज्यू जो पार्टीको चाहिँ नि सर्वे सर्वा हुनुहुन्छ उहाँले आउनुहोस् भनेपछि त सकियो नि,
हो, त्यसरी त कहाँ हुन्छ त?
त्यसरी त कहाँ हुन्छ?
किनभने हामीले हिजो चाहिँ नि हामीले जुन चाहिँ नि एउटा जुन घटना हामीले भोगिसक्यौँ, फेरि त्यही कुरा दोहोऱ्याउने कुराहरू चाहिँ नि उपयुक्त हुँदैन।
त्यो त वैधानिक प्रक्रिया कार्यगत रूपमा अगाडि बढ्नु पर्यो। नेकपा बनाउँदाको
जति चुक खाए पनि चुकको स्वाद पाउँदैन भन्छ नि नेपाली उखान, त्यो भयो भने त त्यही कुरा सिद्ध हुन्छ नि त। त्यसो भएको हुनाले त्यो परिस्थिति अहिले निर्माण भइसकेको छैन।
त्यसमा तपाईँ यो मेसेज दिन सक्नुहुन्छ, पार्टी एक ढिक्का छ अहिले, एकीकृत समाजवादी, सबै नेताहरू एकैपट्टि फर्किया छन्, दुईतिर फर्किया छैनन्।
अहिले
चाहे त्यहाँ रामकुमारी झाँक्री होस्, चाहे जीवनराम होस्, डाक्टर विजय पौडेल होस् वा अर्को कुनै व्यक्ति होस्, एकैतिर फर्किया छ अहिले।
एकदम अहिले हामी सबै यो पार्टीलाई निर्माण गर्नुपर्छ र हामी हिजो सक्रिय भएर लाग्न सकेनौँ, पार्टीलाई गतिशील बनाउन सकेनौँ भन्ने कुरामा हामी सबैले महसुस गरेका छौँ। र अहिले भर्खरै हाम्रो स्थायी समिति बैठकमा जे जति निर्णयहरू गऱ्यौँ त्यो सर्वसम्मति ढङ्गबाट निर्णयहरू गरेका छौँ र पार्टीलाई सङ्गठन निर्माणलाई चाहिँ नि महत्त्व दिएर अब हामी आन्दोलनको माध्यमबाट सङ्गठन निर्माणको कामलाई अगाडि बढाउने, राष्ट्रिय मुद्दाहरू, जनताका सरोकारका विषयहरू र स्थानीय जनताका सरोकारका विषयहरूलाई केन्द्रित गरेर तत्त ठाउँमै चाहिँ नि परिचालन गर्ने र आन्दोलनका कामहरू अगाडि बढाउने भन्ने कुरा हामीले एउटा कार्ययोजना नै पास गरेका छौँ। त्यसमा 3 दिनसम्म छलफल गरेर गऱ्यौँ।
प्रेम आलेजीको बारेमा छलफल भयो
होइन, व्यक्ति व्यक्तिमा हामी गएनौँ, व्यक्ति व्यक्तिमा गएनौँ,
होइन? उहाँले म पार्टीमा बस्दिनँ भनेको कुरालाई लिएर तपाईँहरूले त्यति कुरा त गर्नुभयो कि भनेर सोधेँ मैले,
यस्तो छैन। किनभने कुनै त्यस्तो चाहिँ नि हामीले त्यहाँ औपचारिक रूपमा त्यहाँ निवेदनहरू आएको छैन। अब कतिखेर कसले कहाँनिर के बोलिदियो भन्ने कुरा चाहिँ नि त्यो पार्टीको आधिकारिकता हुन सक्दैन।
मिडियामा चाहिँ बोल्नुभयो उहाँले, त्यो पनि मिडियाले नै भ्रम छर्या त होइन, बोली त उहाँकै आयो। फेरि
अब त्यो पार्टीमा आधिकारिक रूपमा आएको छैन।
बाहिर जे बोले पनि पाइन्छ तपाईँको पार्टीमा,
होइन, त्यो त अनुशासनका कुराहरू हुन्छन्।
खोइ त गरे म यो पार्टीमा छैन, म पार्टीको होइन, म के पनि होइन भन्ने व्यक्तिलाई स्पष्टीकरण सोध्नु पर्यो कि?
अब कतिपय यस्तो
अब
होइन, यस्तो होला, कतिपय कुरा चाहिँ नि तपाईँको नेतृत्वले सचेत गर्ने कुराहरू पनि हुन्छ, कतिपय आवश्यक पर्यो भने स्पष्टीकरण सोध्ने कुराहरू पनि हुन्छ, कतिपय बेलामा अब पार्टीलाई आघातै पर्ने कामहरू गर्यो भने कारवाही गरेर हटाउने कुराहरू पनि हुन्छ। त्यो चाहिँ नि एउटा परिस्थिति र चरणहरूमा चाहिँ नि निर्भर हुन्छ, प्रकृतिमा निर्भर हुन्छ।
एउटा प्रश्न फेरि लामो समय भयो उहाँले बोलेको, तपाईँका उपमहासचिवजी होइन निर्वाचित भइसकेपछि एउटा शब्द बोलिदिनु भयो, त्यो लिम्पियाधुरा लिपुलेख भारतकै हो भनेर एउटा मिडियामा बोलिदिनु भयो। पार्टीले माधवजी धेरै नबोल है, यहाँ धेरै उचाल्ने कुरा होइन यो भनेर थुमथुमाइदिनु भयो, तपाईँहरू पनि चुप लाएर न्युट्रलाइज भएर बस्नु। आज
होइन, त्यसमा यो एउटा इस्यु नै भएको थियो। त्यो उहाँले सरासर गलत कुरा नै बोल्या हो र उहाँले चाहिँ नि मेरो टङ स्लिप भयो र मिडियाले त्यसलाई चाहिँ नि बङ्ग्याइदियो भन्ने खालको ढङ्गबाट उहाँले भन्नुभयो। त्यसपछि उहाँले मेरो कमजोरी भयो भनेर उहाँले आत्मालोचनासहित त्यो पार्टीमा चाहिँ नि उहाँले उ गर्नुभएको छ।
माफी योग्य कुरा थियो, मेटमणिले बोलेका कुरा थिएन भन्छन्। र अहिले अधिवेशन छैन संसदमा, एमाले कुरा पनि उठाइसकेका थियो अन्तिम अन्तिम अधिवेशनको कुरा, सम्भवतः अब अधिवेशन खोलेपछि यो कुराले पिरोल्नेवाला छ एकीकृत समाजवादीलाई।
अब उहाँले पार्टीमा कमजोरी भयो भनेर उहाँले महसुस गर्नुभएको छ, त्यो गलत भयो भन्ने कुरा उहाँले महसुस गर्नुभएको छ। अब संसदमा उठ्यो भने त्यो कुराले त उहाँले नै त्यो फेस गर्नुहुन्छ।
गल्ती त बोले हो नि
एकदमै गल्ती बोले हो, त्यो गलतै बोले हो। त्यसमा त कुनै चाहिँ नि इफ र बट राखेर हामीले चाहिँ नि थाकचोप गर्नुपर्ने आवश्यकतै छैन, त्यो गलत हो।
श्रेष्ठजी, कारवाही गर्नुपर्ने नि त गल्ती गर्नेलाई,
होइन, अब त्यो कुरा उहाँले मेरो गल्ती भयो, कमजोरी भयो भनिसकेपछि त्यसमा फेरि चाहिँ नि मुख्य कुरा भने यदि मैले ठिकै गरेँ भनेर अगाडि बढे भए अरू प्रक्रियाका कुराहरू हुन्थे, तर स्वयंले मैले गल्ती गरेँ भनिसकेपछि मेरो टङ स्लिप भयो, मेरो गल्ती भयो, त्यहाँ कतिपय यताउता भयो भन्ने खालका कुराहरू गरेपछि त्यसमा त अब चाहिँ नि एउटा गल्ती नै भयो भनिसकेपछि त त्यो त एउटा चाहिँ नि छुट पाउने कुरा त भयो नि।
त्यो गल्ती हो, कारवाही नगर्ने हो।
तर उहाँले जे बोल्नुभयो यो एउटा निकै एउटा संवेदनशील कुरा बोल्नुभयो, राष्ट्रियतामाथि आघात पुर्याउने कुरा बोल्नुभयो, नेपाली जनतामाथि चाहिँ तपाईँको आघात पुर्याउने काम गर्नुभयो, त्यो सरासर गलत चाहिँ नि गर्नुभएकै हो।
क्षमा योग्य थिएन भन्छन्, तपाईँहरूले क्षमा दिनुभयो, त्यसलाई कसरी हेर्ने त्यति मात्रै कुरा हो।
होइन। यस्तो अब त्यसको त त्यसलाई त्यही कारणले तपाईँको केही त गर्न मिल्दैन। मान्छेले त मैले चाहिँ नि गल्ती गरेँ, कमजोरी भयो होइन भनिसकेपछि
गल्ती गरेछ त पार्टीको उपमहासचिवबाट हटाउने नि, कारवाही गर्ने नि, साधारण सदस्य नराख्ने नि, देशद्रोही कुरा बोल्नेलाई।
त्यसमा पनि अब चाहिँ नि सचिएन भने त्यसपछिका चाहिँ नि थप कुराहरू अनि आवश्यकता अनुसार हुन्छ।
ए एकचोटिलाई माफ, सात खुन माफ भन्थ्यो भारतमा, त्यस्तै हो होइन?
त्यस्तो होइन, माफ भन्ने भन्दा पनि अब स्वयं व्यक्तिले मैले गल्ती गरेँ, कमजोरी गरेँ भनेपछि त त्यो त चाहिँ नि हामीले मान्नु पर्यो नि त।
अन्तिममा छु, यो सरकारको काम कारवाही कस्तो लागेको छ तपाईँलाई? हिजो त तपाईँकै नेता प्रधानमन्त्री हुनुहुन्छ, आज छुटेर अर्को पार्टीमा आएछ। ओलीजीको यो सरकारले कसरी काम गरिरहेछ?
अब यो सरकारले कसरी काम गरेछ भन्ने कुरा त अब तपाईँहरूको मिडियाले प्रसारण गरेर आएको न्युजहरूबाट पनि देखिन्छ।
हामीले त गर्छौँ, तपाईँहरूले चाहिँ नि के, हामीले त तपाईँहरू भ्रम छ अरे भन्नुहुन्छ, के के भन्नुहुन्छ, तपाईँलाई लागेको चाहिँ भन्नुहोस् न।
अहिले अब एउटा होइन यस्तो, अब यो चाहिँ नि तपाईँको जुन नेपालको अहिलेको जुन चाहिँ नि गएको आम निर्वाचनपछि जस्तो संसदमा एउटा चाहिँ नि गणित बन्यो सांसदहरूको, कसैको पनि बहुमत नपुग्ने र चाहिँ नि ठुला दल र अरू साना दलहरू पनि सारा मिल्नुपर्ने अथवा चाहिँ नि दोस्रो दल र अरू साना दल सारा मिल्नु पनि अलि बल्ल चाहिँ नि बहुमत पुग्ने, यो विभिन्न दलहरूको मिलाइ र फरक फरक सिद्धान्त बोक्ने दलहरू बिचको पनि एउटा चाहिँ नि सहकार्यबाट सरकारहरूको अभ्यासहरू चल्यो। संसदको सबैले भोट हालेर प्रधानमन्त्री बनाउने अभ्यास पनि चल्यो होइन, अभ्यास पनि चल्यो।
एक दुईजना मात्रै बाहिर,
यो सबै अभ्यासहरू तपाईँको जनचाहना अनुसार राष्ट्र चलाउने कुरामा असफल भयो। अब यो चाहिँ नि मलाई लाग्छ अन्तिम अभ्यास जस्तो लाग्छ। प्रमुख यो ठुला दल, ठुलो संसदको सबभन्दा ठुलो दल र चाहिँ नि दोस्रो दल, राजनीतिक रूपमा पनि ठुला दलहरू मिलेर यो सरकार बनेको छ। उहाँहरूले जुन 7 बुँदे चाहिँ नि आफ्नो एउटा चाहिँ नि यो कार्यक्रम भनेर ल्याएको छ र त्यसमा पनि तपाईँको चाहिँ नि यो स्थिरताको लागि भनेर भनेका छन्। अब स्थिरता के को लागि भन्ने एउटा प्रश्न चाहिँ नि छ। नेपालको जनताले नेपालको राजनीतिक स्थिरता किन खोजिरहेछ भन्दाखेरि जनताका तमाम खालका समस्याहरू समाधान गर्नको लागि हो, सुशासन दिनको लागि हो, राष्ट्रको एउटा चाहिँ नि विकासको लागि हो। आज जुन खालको एउटा सङ्कटहरू हामीले भोगिरहेका छौँ आम रूपमा, आज यो जुन चाहिँ नि यो पेन्डामिकको कारणले विश्वव्यापी रूपमा आर्थिक सङ्कट आए, अरूले त्यसलाई टार्दै लगे, हाम्रो देश अहिले पनि त्यसमा चाहिँ नि समस्याग्रस्त भएर बसेको छ। अब जुन चाहिँ नि सहकारीको नाममा जनताका पैसा लुटिएका अवस्थाहरू छन्, विभिन्न काण्डै काण्डबाट चाहिँ नि जुन चाहिँ नि छिनिएको अवस्थाहरू छ, यो कुराहरूमा वर्तमान सरकार प्रभावकारी ढङ्गबाट अगाडि बढ्न सकेको छैन।
ठिक छ, समस्या छ, मसँग समय सकियो।
अब बाढी पहिरो जस्तो हुँदाखेरि सरकारविहीन अवस्था चाहिँ नि बनेको अवस्था सबैले यही काठमाडौँमा राजधानीमै भोग्नु पर्यो।
भूकम्पबाट चाहिँ नि विस्थापित भएकाहरूलाई पुनर्स्थापित गर्ने कुरामा पनि प्रभावकारी ढङ्गबाट जान सकेका छैनन्। बाढी पहिरोबाट विस्थापित भएकाहरूलाई पनि पुनर्स्थापित गर्ने कुरामा पनि प्रभावकारी ढङ्गबाट जान सकेका छैनन्। राहत समयमा दिन सकेका छैनन्। सुशासनको कुराहरू महसुस गर्न सकेका छैनन्। र उहाँहरूले नै 7 बुँदा जुन चाहिँ नि भनेका कुराहरूमा टिक लाउने हो भने कतिवटा हुन्छ भन्ने कुरा त्यो ठुलो प्रश्न छ।
अगाडि बढ्न सकेका छैन। हस् हस्,
त्यसैले प्रभावकारी ढङ्गबाट जनचाहना अनुसार सरकार चाहिँ नि अगाडि बढ्न सकेका छैन।
Thank you so much समयको लागि।
हस्, धन्यवाद।
Thank you. दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।
Asian Paints Ultima Protect.